केपी शर्मा ओलीले नेकपा एमालेका कार्यकर्ताहरूलाई वडा तहदेखि सदनसम्म चाहिँ एमसिसीको विरुद्धमा प्रतिरोध गर्न तयार अवस्थामा रहनु भन्ने निर्देशन गरेको छ।
पक्का हो यो कुरा?
यो कुरा 100% हो। किन भन्दाखेरि केपी शर्मा ओली यो एमसिसी पास गर्न दिन्नन्। किनभने एमसिसी यदि पास हुन्थ्यो भने केपी ओलीले 3.5 वर्षसम्म यो ल्याङऱ्याङ ल्याङऱ्याङ गर्नेवालै थिएन। एमसिसीलाई हल्लाउँदै हल्लाउँदै सिद्ध्याउने पक्षमा थिए। जब अब एमसिसी केपी ओलीले पास नगरिसकेपछि परमादेश जारी गरेर केपी ओलीलाई बालकोट पुऱ्याएर नारायण थानबाट शेरबहादुरलाई टिपेर ल्याएर प्रधानमन्त्री बनाइएको छ। अब खाउ खुँदो केपीलाई गाली गरेर हुन्छ र होला केपीका झोले खोले नबोलेले 2-4 अर्ब लुडायो होला, तर केपीले त लुडाएन नि। अब शेरबहादुरको कार्यकर्ता चाहिँ माला जपेर बस्छ त अब लुट्दैन। यो मौको प्रश्न कसले लुटेन यो देश भने परमादेश जारी गरेर प्रधानमन्त्री बनाएको छ। शेरबहादुरले एमसिसी पास गर्दैन भने यिनलाई बाँकी राख्छ। एमसिसीको पैसाले त यहाँ धेरैजनाले चाहिँ कसैको छोराले बेलायतमा ब्रेक डान्स गरे, कसैको छोराले अमेरिकामा ब्रेक डान्स गरेको छ। नाम किन भन्ने? त्यो त यति भनेपछि त बुझिहाल्छन् नि।
दाबीका साथ भन्दै हुनुहुन्छ एमसिसीको विरोधी हो केपी ओली, पक्का हो यो कुरा?
के पक्का हो, केपी ओलीले एमसिसी पास गर्दैन,
एमसिसी केपी ओलीले नचाहेका कारण नै अहिलेसम्म पास भएको छैन त्यसो भए हो।
पास नभएको यो 100%।
र त स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम चिलुवाल हामीसँग हुनुहुन्छ। अर्को एउटा खहरो विषयमा दह्रो संवाद हुनेछ।
हजुर धन्यवाद।
स्वागत छ यहाँलाई। अनि के हो त, युवराज धिराजले त साह्रै रमाइलो गर्नुभयो अरे,
अब मैले पनि अब म त उहाँको त्यो घटना भएको दिन त म सिन्धुपाल्चोकमा बाढी पहिरोलाई त्यहाँ केही साथीहरूले राहत जम्मा गर्नुभएको छ, त्यो राहत पुऱ्याउन भनेर म चाहिँ माथि हेलम्बुतिर लागेको थिएँ। बेलुका ढिलो ढिलो आएँ, सुतेँ। बिहान उठेर यसो फुटेज हेर्दाखेरि उहाँ मैले बिहान 5 बजे थाहा पाएँ।
बेलुकी थाहा पाइएन त्यसो भए। ओहो,
किनभने थाकियो नि त, बाटो अप्ठ्यारो होइन। अब मेलम्चीसम्म त बाटो राम्रै रहेछ, त्यहाँबाट माथि त अब बाटोको नक्सै छैन, पुलै छैन।
त्यो त झन् अब तपाईँ गएको दिनसम्म अलिअलि थियो होला, अहिले त त्यही पनि छैन, त्यो त त्यसो भइहाल्यो होइन।
त्यहाँपछि फेरि आज राति त त्यो एउटा बाँकी रह्यो पुल पनि लगेछ भन्नु गएर म अलि ढिलो ढिलो थाहा पाउँछु।
हिजै राति लगायो, तपाईँ अलि ढिलो ढिलो थाहा पाउनुहुन्छ।
हजुर
अब जे गर्नुभयो पारस सरकारले त्यहाँनिर, तपाईँलाई त मन परेको छैन त्यो कुरा, पहिल्यैदेखि तपाईँ अलिकति तिखो आलोचना गर्नुहुन्थ्यो, अहिले त राजावादी भनेर हिँड्न पनि गाह्रो गाह्रो पर्छ है तपाईँहरूलाई त्यस्तो कुराहरूले गर्दाखेरि।
होइन होइन, अब होइन, मलाई चाहिँ खासै असर पर्दैन। उहाँले एउटा दुई चारवटा अनलाइन टेलिभिजनमै भन्नुभएको छ कि म राजा बन्दिनँ र भनेर भनिसके पछाडि अब हामीले त खोजेको राज संस्था हो। अब राज संस्थामा चाहिँ राज संस्था पुनर्स्थापना भइसके पछाडि राजा त अहिलेको अवस्थामा चाहिँ ज्ञानेन्द्र हुन्छन्। अब त्यहाँमाथि राज संस्थाका माथि भोलि गएर राज संस्थाको पनि एउटा त्यो पुनर्स्थापना भएपछि एउटा राज परिषद बन्छ। त्यो राज परिषदले चाहिँ के गर्छ भने राजा सुस्त मनस्थिति भएमा, बौलाएमा, हरेक कुराहरू भएमा चाहिँ राजा नबनाउने भन्ने एउटा विधान छ। त्यो विधानहरू बन्छन्। त्यो राष्ट्र अध्यक्षको परिस्थितिमा केही अप्ठ्यारो आयो भने चाहिँ राज परिषदले त्यसको विषयमा चाहिँ छिनोफानो गर्ने एउटा बौद्धिक टिम भनौँ न, अहिलेको सामान्य भाषामा बौद्धिक टिमहरूलाई, दिग्गज व्यक्तिहरूलाई चाहिँ राज परिषदको सदस्य अध्यक्ष बनाउने हुन्छ। त्यसले चयन गर्ने कुरा हो। त्यहाँमाथि अब जुन हिसाबमा अब युवराज पारस जुन अवस्थामा रोगी हुनुहुन्छ, उहाँ चाहिँ दुई दुईचोटि उहाँको चाहिँ मुटुको भल फेरिसक्यो भनेपछि उहाँलाई अब उहाँले
होइन, उहाँलाई राजा बनाउनको लागि भने होइन नि त, राजाको संस्कार कस्तो हुन्छ, राजपरिवारको सदस्य कस्तो हुन्छ, राजा नआउँदै यस्तो गर्ने उहाँहरूले भनेपछि कस्तो गर्छन् अरूले भन्ने एउटा सन्देश त मिल्यो नि हजुर त्यहाँनिर।
होइन त्यो अब उहाँलाई चाहिँ होइन, उहाँले जुन किसिमको रवैया गरिरहनु भएको छ, अब उहाँलाई हेरेर राज संस्थाको विषयमा मुद्दा चाहिँ ओझेलमा पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेको उहाँलाई हेरेर समग्र राज संस्थाको विषयमा कुराकानी गर्न मिल्दैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
अब म हजुर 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 अब योलाई उठा पुगिसक्यो भने ठिक हो।
ओके, यो च्याप्टरलाई क्लोज गरिदिइसक्यौँ, गरौँ, पुरानो पनि भइसक्यो, मान्छेलाई हेरि पनि सके, पुगी पनि सक्यो होइन।
हजुर
अब अहिले अब राष्ट्रिय राजनीति जसरी अगाडि बढ्दैछ, फेरि एकचोटि एमसिसीको बहस सतहमा आएको छ।
हजुर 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 हजुर
तपाईँ पनि एमसिसी भन्ने कसैले बाटातिर भने सुन्यो भने पनि गइहाल्नुहुन्छ भने तपाईँलाई पनि त्यति मन परिरहेको छैन, के हो यो कुरा?
हजुर हजुर अब एउटा एमसिसी भन्ने जुन किसिमको प्रोजेक्ट हो, यो प्रोजेक्ट चाहिँ तपाईँको राष्ट्रिय हितमा छ या छैन र चाहिँ हाम्रो देशमा एमसिसी लन्च गरिरहँदाखेरि हाम्रो कारणले गर्दाखेरि चाहिँ मलाई मेरो विचारमा चाहिँ के छ भने हामी एउटा सामरिक अस्तित्वमा एकदम महत्त्वपूर्ण ठाउँमा छौँ। हाम्रो भूभाग एकदम उच्च भूभाग हो, यो हिमवत खण्ड हो। यहाँ माथि अब उत्तरमा विशाल चीन छ, दक्षिणमा भारत छ। अब हामीले जुन किसिमको अहिले साउथ एसियामा चाहिँ कसरी चाहिँ आफ्नो वर्चस्व कायम गर्ने र आफ्नो उपस्थितिलाई बलियो गर्ने भन्ने एउटा चाहिँ अमेरिकन रणनीतिहरू छन् पश्चिमाहरूको। अमेरिका बलियो स्थितिमा रह्यो भने युरोप पनि बलियो स्थितिमा नेपालमा रहन सक्ने सम्भावना छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ बहुराष्ट्रिय सेना पनि बनाइसक्नु भएको छ, युनिफाइड कमान्ड जस्तै त्यो चाहिँ के नेटो सेना बनाएको कारण पनि त्यो छ। भनेपछि परिस्थिति के हो भन्दाखेरि गम्भीर रूपमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने एमसिसी एउटा सामान्यतः हाइटेसन बनाउने मात्रैको उद्देश्यले हो वा मोटर बाटो बनाउने मात्रै उद्देश्यले हो भनेपछि यो
यसो गरौँ, यहाँबाट कुराकानी गरौँ। तपाईँले एमसिसीको बारेमा सबै कुरा पढ्नु भएको छ
मैले एमसिसीको त्यसमा लेखेका ड्राफ्टहरू चाहिँ मैले अध्ययन गरिनँ, तर पूर्व मन्त्री दीपक ग्यावलीलाई मैले यो विषयमा सोधेँ र दीपक ग्यावलीले मलाई लगभग 3-4 घन्टा चाहिँ मलाई बुझाइदिनु पर्यो, मैले बुझिनँ। किनभने म अभियान चलाएको छु, यो देशमा राष्ट्र संस्था हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, देशमा कृषि क्रान्ति हुनुपर्छ, सबै क्षेत्र मिल्नुपर्छ भन्ने व्यक्तिले त नबुझेर मैले चाहिँ डाक्टरै भन्छन् पूर्व जलस्रोत मन्त्री दीपक ग्यावलीलाई म सोध्न गएँ र उहाँले के भन्नुभयो भन्दाखेरि एमसिसीको अडिट पनि जुन एमसिसीको कार्यालयमा जति पनि अन्तर्राष्ट्रिय जगतबाट भनौँ न अमेरिकाबाट जति सामानहरू आउँछ हाम्रो चाहिँ भन्सारले चेक जाँच गर्न नि नपाउने, तर एमसिसीको कार्यालयबाट के कति सामान बाहिर जान्छ त्यो पनि नेपाल सरकारले हेर्न नपाइने। भनेपछि त्यो त के भयो भन्दाखेरि एमसिसीसँग बाँधिएका केही कुराहरू धारा उपधारा छन् भने नेपालको संविधानको धारा उपधारा बरु ऊ निलम्बन हुने भन्ने प्रावधान पनि छ त्यसमा भने मलाई बताउनु भयो, व्याख्या गरेर बताइदिनु भयो।
भनेर उहाँले भन्नुभयो।
भनेपछि यो त काहीँ दुनियाँमा यस्तो छैन, काहीँ दुनियाँमा हुँदैन नि। एउटा प्रोजेक्टले कुनै देशको कानुनलाई नियमन गर्न सक्छ र अङ्कुश लगाउन सक्छ र त्यो कार्यालयमा के सामानहरू आइरहेछ, के सामानहरू गइरहेछ त्यो पनि हेर्न नपाउने भनेपछि त यो त कस्तो नि समान्तर सत्ता सरकार भन्छ नि, समान्तर सरकार बन्ने भयो भने त त्यो त एमसिसी पास भएको थिएन। किनभने एमसिसीको अडिट रिपोर्ट पनि हामीले गर्न नपाइने, त्यहाँ कति चाहिँ आइबिए छ भने हामीले हेर्न पनि नपाउने, त्यो सबै वासिङटनले हेर्ने भयो। भनिसकेपछि घुमाउरो हिसाबमा चाहिँ हामी चाहिँ अमेरिकन उपनिवेश बन्ने चाहिँ त्यो ड्राफ्ट जुन एमसिसीको ड्राफ्टले चाहिँ त्यो भनिरहेको छ भन्ने कुरा चाहिँ उहाँले मलाई बुझाउनु भयो। भनेपछि त यो त देशको हितको लागि भएन, त्यहाँमाथि हामीले भनौँ न
भनेको संसदबाट, नेपालको संसदबाट एमसिसी पास हुन्छ, त्यस कारणले गर्दा यो मन पर्दैन तपाईँलाई हो?
होइन, संसदबाट पास गरेर तपाईँको हामीले यो खालको प्रोजेक्ट जुन साउथ एसियालाई नै कन्ट्रोल गर्ने एउटा रणनीति हो। आज जति एउटा लगभग 50वटा देशभन्दा अफ्रिका लगायत मध्यपूर्व धेरै ठाउँमा चाहिँ एमसिसी लागू भएको र एमसिसीबाट भएका प्रभावहरू त हामीले फुटेज हेरिरहेकै छौँ। भनेपछि साउथ एसियामा अब यो चाहिँ नयाँ तरिकाको एउटा चाहिँ एमसिसी मार्फतको अमेरिकन रणनीति जुन चाहिँ यहाँ लागू गर्न खोजिएको छ, यसले साउथ एसियामा भोलि हामीले भन्यौँ कि अमेरिकालाई हामीले welcome गर्नु केही ठुलो कुरा होइन। तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन्छु। तत्कालीन रसिया लगायत भारतले चाहिँ नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु हुन्न भन्दाखेरि अमेरिकाको बल पहल कदमीमा नै नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो। हाम्रो दौते सम्बन्ध असाध्यै राम्रो छ अमेरिकासँग, तर त्यो भइरहँदाखेरि पनि हामीले मित्रता सम्बन्ध त भाइ भाइको चाहिँ बराबरीको सम्बन्धलाई मात्रै स्वीकारेको हो नि त। अब नोकरशाही हुने सम्बन्ध स्वीकार्ने कि नस्वीकार्ने त्यहाँ पनि महत्त्वपूर्ण कुरा आयो। त्यहाँमाथि हाम्रो विशाल उत्तरमा चीन छ र भारत दक्षिणमा भारत छ, तर साउथ एसियामा हाम्रो यहाँको जुन एमसिसी प्रोजेक्ट मार्फत जुन हिसाबमा चाहिँ अमेरिकन उपस्थिति, जस्तै जापानमा 10,000 अमेरिकन सेना छ, नेटो सेनाहरू छन्, अमेरिकन सेनाहरू भनेपछि भोलि गएर यो प्रोजेक्टको नाममा उसले चाहिँ आफ्नो प्रोजेक्ट असुरक्षित भयो, नेपाल सरकारले सुरक्षा दिन सकेन भनेर उसको सेना पनि झार्न सक्ने अवस्था रहने हुन्छ। भनेपछि त्यतिखेर अमेरिकन सेना नेपालमा झरेको अवस्थामा हाम्रो उत्तरको चीनले हेरेर बस्ला या नबस्ला, भारतले हेरेर बस्ला या नबस्ला। तर मैले त के भनेको छु भन्दाखेरि तपाईँलाई म चाहिँ के उदाहरण दिन्छु भन्दाखेरि यदि नेपालमा एमसिसी पास भयो भने नेपालका नेपाली जनता चाहिँ खरानी हुन्छ, तर नेपाल चाहिँ ग्रेटर नेपाल हुन्छ। फेरि किन म यो भनिरहेको छु भन्दाखेरि सबभन्दा पहिला एमसिसी पास भएपछि भारत टुक्रिन्छ, त्यसपछि अगाडि चाइना टुक्रिन्छ। त्यो भएपछि एमसिसी पास भइरहँदाखेरि नेपाल 100 वर्ष अमेरिकाको गुलाम चाहिँ हुन्छ, तर हामी नै नरहेर देश मात्रै ग्रेटर नेपाल भएर चाहिँ अब जनतै कहाँबाट ल्याउने हो? तपाईँको भन्नु न, हामीले अमेरिकाले हात हालेका मुलुकहरू यही सिरियाको अवस्था हेर्नुहोस्, तपाईँको यही अफगानिस्तानको अवस्था हेर्नुहोस्, तपाईँको यही इराकको अवस्था हेर्नु, मध्यपूर्वहरू जहाँ भनेपछि
भनेको नेपाललाई सिरिया या अफगानिस्तान जस्तै बनाउने गरी नै अमेरिका छिर्न खोज्दैछ।
होइन होइन नियत
सुन्नु न, यहाँ त के भन्ने छ भने यो विशुद्ध एउटा अनुदानको प्याकेज हो, ऊर्जा क्षेत्रमा लगानी गर्ने, सडकमा लगानी गर्ने, चोक्को क्या।
हो
अनि यति राम्रो कुरालाई पनि अस्वीकार गर्ने भन्छन् त्यहाँ, त्यसलाई सपोर्ट गर्ने मान्छेहरूले चाहिँ।
होइन, तपाईँको नेपालका राजनीतिक पार्टीका भोगानाङ्गा कार्यकर्ताहरू त अब यिनका छोराछोरी सबै अमेरिकातिर छन्। हेर्नुहोस्, तपाईँ भन्नु साउथ एसियामा नेपाललाई डिबी दियो होइन त। अब यहाँ हाम्रा ड्राइभर खलासी अब आफ्नै नाम पनि अङ्ग्रेजीमा लेख्न नजान्ने पहिलो फर्म भरे होइन। अब दोस्रो सेकेन्ड लेटर आएन भने 66 सालमा अमेरिकन एम्बेसी अगाडि हाम्रा भोगानाङ्गा दाजुभाइहरू गएर चाहिँ रिफ्युजी बन्नको लागि मलाई तेरो अमेरिकाको ग्रिन कार्ड दिए, तैँले मलाई चाहिँ पहिलो लेटर दिए, सेकेन्ड लेटर किन दिनेस् भनेर सत्याग्रह बसे, अनसन बसे एक वर्षसम्म त्यहाँ त्यो एम्बेसी अगाडि पाल हालेर। अब अमेरिका होइन,
हाम्रो राष्ट्रवाद त्यस्तो छ होइन, अमेरिका जान पाउनु पर्यो भने एमबिसी अगाडि अनसन बस्ने राष्ट्रवाद हाम्रो छ।
अब भनौँ न हाम्रो राष्ट्रमा हो।
हामी ठुलो कुरा गर्ने भने त
त्यो भएको कारणले एउटा कुरो के छ भन्दाखेरि हामी जस्तो व्यक्तिहरूलाई यहाँ त चाहिँ यो कुरा चाहिँ के कुरा चित्त बुझेन भन्दा सबैजना अमेरिकामा भाँडा माझ्नै लालच त हुन्न नि, सबै क्यालिफोर्निया गएर चाहिँ बासी रोटी खानेमा त छैन नि त।
अनि एमसिसी आयो भने सबैलाई लोड गरेर लाने हो र अमेरिका भने कहाँबाट लान्छ त?
होइन, तपाईँ अमेरिका जान पाउने कुरै होइन
अनि किन ल्याएको त त्यो कुरा?
हो। यहाँ के छ भन्दाखेरि एमसिसीको कारणले गर्दाखेरि अमेरिकन चलखेल बढ्यो भने चाइनाले त मानवरहित विमान हानिदिन्छन्, के अरे क्षेपणास्त्र हानिदिन्छन्। जस्तै इराक र अफगानिस्तानमा हान्यो नि, कसरी हान्यो हो
होइन, त्यो चाहिँ कसरी भने, कहाँ भने छ, कहाँ अब त्यहाँ सेना आउने क्षेप्यास्त्र हान्ने यस्तो उस्तो भन्ने कहाँ भनेको छ र? यति अरब पैसा लिएर जाऊ, सडक बनाऊ, बिजुली बनाऊ, बेच, धनी बन, खाऊ भनेको छ त्यहाँ।
तपाईँ यहाँ सुन्नुहोस्, त्यो मात्रै होइन, त्यो प्रोजेक्ट लागू भइसकेपछि त्यो प्रोजेक्टबाट उत्पादित सम्पूर्ण बजेटको अडिट पनि त्यो एमसिसीले गर्छ। नेपाल सरकारले चाहिँ तपाईँको एमसिसीको कार्यालयसँग विद्युत खरिद गर्नुपर्छ, कहाँ गरी खाऊ भनेको छ? उल्टो कुरा गरेर भएन नि। तपाईँको हाम्रो विद्युत प्राधिकरण त्यसमा संलग्न त छँदै छैन, त्यो त छुट्टै एउटा प्याकेज हुने भयो। नेपाल विद्युत प्राधिकरणको निगरानीमा या कन्ट्रोलमा रहने भए तपाईँले भनेको कुरो सही हो, त्यो हुँदै हुँदैन।
त्यस्तो पनि हुँदैन, त्यो छुट्टै हुन्छ। नेपालभन्दा माथि भयो एमसिसी होइन, नेपालको संविधानभन्दा माथि भयो।
एमसिसी भयो, नेपालको संविधानका चाहिँ एमसिसीसँग बाजिने धारा उपधारै निलम्बन हुने भनिसकेपछि त त्यो त सिधा उपनिवेश बनाउन खोजेको कुरा भयो नि। भनेपछि त्यो परिस्थितिमा चाहिँ एमसिसी पास गरेर काम छैन। जुन हिसाबमा बरु आज जुन हिसाबमा नेपालीहरू बाँचेका छन्, उकाली ओह्राली भन्ज्याङ चौतारी गरेका छन्, बरु यो ठिक छ नि त। हेर्नुहोस् इराकको जनताको अवस्था हेर्नुहोस् त, अफगानिस्तानको जनताको अवस्था हेर्नुहोस् त, तपाईँको सिरियाको अवस्था हेर्नुहोस् त, होइन सुलेमानीको अवस्था हेर्नुहोस् त, इरानको कस्तो अवस्था भयो। त्यो भएको कारणले पश्चिमाहरूले एसियनलाई मान्छे गन्दैनन्। यो म उदाहरण साथ भन्न सक्छु। मुगल पछाडि 9 जना फिरिङ्गीहरूले तपाईँको हाम्रो मित्र राष्ट्र भारतलाई 332 वर्ष गुलाम बनायो। आज भारत स्वतन्त्र भएको 70 वर्ष मात्रै भयो। भने पछाडि जुन पश्चिमाहरूले चाहिँ एसियनहरूको अहिलेको युग भनेको एसियन युग हो, तर एसियाको डेभलप पनि भइरहेछ। अब हाम्रो हेरिरहँदाखेरि उत्तरमा चिनको पनि प्रगति भइरहेकै छ, आज विश्व अर्थतन्त्रमा ऊ पनि उदयमान अवस्थामा छ, त्यसको पछाडि पछि नै मित्र राष्ट्र भारत पनि छ। तर हामी दुईवटै छिमेकीलाई म के आग्रह गरिरहेको छु भने यस लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने मित्र राष्ट्र भारतले पनि, मित्र राष्ट्र चिनले पनि अब प्रगति गर्ने हो भने नेपालमा स्थायित्व चाहियो। तर स्थायित्व त विदेशी चलखेल भएर त छिमेकीलाई डिस्टर्ब गरेर नेपालमा प्रगति त हुन सक्दैन। यो विषयमा हामीले त्यही भएर बारम्बार के भन्यौँ भने नेपालका राजनीतिक पार्टीका झोले खोले नबोलेहरू चाहिँ तपाईँ बिकाउ भए।
यसो गरौँ, तपाईँको सोझो बुझाइ एमसिसी आयो भने नेपालमा के हुन्छ भन्ने चाहिँ हो तपाईँको बुझाइ चाहिँ। जति तपाईँले बुझ्नुभयो एमसिसीका बारेमा, एमसिसी आयो भने के हुन्छ भन्ने तपाईँलाई लागेको छ।
मलाई लागेको चाहिँ के भन्दाखेरि त्यो के अरे हाइटेसन लाइन र मोटर बाटो मात्रै बनाउने हिसाबमा चाहिँ संसदबाट यसलाई अनुमोदन गर्नु पर्दैन। पञ्चायतकालमा पनि राजा महेन्द्रले कोदारी राजमार्गदेखि तपाईँको चाहिँ खाडीचौरदेखिको तपाईँको जिरीसम्म स्विसले बाटो खन्यो नि, त्यतिखेर संसदीय सुनाइ चाहिँ संसदबाट पास गर्नु परेन, किनभने 5 वर्षभित्रमा स्विसले कोदालोले खनेको बाटो पनि तपाईँको चाहिँ खाडीचौरदेखि लिएर गएर जिरीसम्म, जिरीलाई त भन्यो भने स्विजरल्यान्ड पनि भन्छन् मान्छेले माथि जिरीलाई क्या, यो दोस्रो स्विजरल्यान्ड पनि भने अहिले पनि नेपालको स्विजरल्यान्ड भन्छन् होइन।
नेपालको स्विजरल्यान्ड भन्छौँ, दोस्रो स्विजरल्यान्ड होइन।
भने पछाडि कुनै पनि प्रोजेक्टहरू लन्च भइरहँदाखेरि एउटा सीमित समयसम्मको लागि एउटा सम्झौता हुन्छ, तर यो एमसिसीलाई यो दुई तिहाईले पास गर्नुपर्ने, संसदले चाहिँ अनिवार्य पास गर्नुपर्ने भनेपछि यसमा त दालमै कुच काला छ नि त। किनभने एमसिसी यहाँ मात्रै आएको होइन नि त, नेपालसम्म अब कार्यान्वयनमा गयो भने 51वटा देश कार्यान्वयनमा जान्छ।
होइन। अब यहीँ एसियामै यो के श्रीलङ्का के भन्ने उसमा चाहिँ तपाईँको एमसिसी कार्यान्वयन भएन, त्यहाँ विफल भयो। भनेपछि अब हामीले एमसिसी कार्यान्वयन गरिरहँदाखेरि अमेरिकन चलखेल यहाँ वृद्धि भइरहँदाखेरि हाम्रो दुईवटा छिमेकीहरू हामीप्रति त सकारात्मक नहुन सक्छन्।
भनेको अमेरिकी सेना नेपाल आउँछ भन्ने कुरा कन्फर्म हो होइन त?
तपाईँको यस्तो नि, अमेरिकाले त के गरेको देखिन्छ भने नि आफ्नै कार्यालयमा आफै बम पड्काउने, अनि त्यसपछि सुरक्षा भएन भने अनि त्यस पछाडि आफ्नो सुरक्षा झार्ने त त्यो त उसको रणनीतिभित्र पर्छ।
एमसिसी पास भयो भने हो।
किन भन्दाखेरि आज त संसारमा अमेरिकन सेना गएको देशहरू कहाँ सुरक्षित छ? त्यो भएर हामीले अमेरिकालाई नकारेको होइन, तर छिमेकीलाई खलबल पुग्ने गरी नेपालको मलाई त के लाग्छ भन्दाखेरि म अलिकति दूरदर्शी सोध्छु पनि, तर नेपाल एउटा राइटरले के लेखेका छन् भन्दाखेरि अब पहिलाको युरोप युद्ध हो, दोस्रो विश्वयुद्ध भने पनि, किनभने हाम्रो छिमेकको भारत पनि ब्रिटिसको चाहिँ एउटा गुलाम एउटा कब्जामा भएको कारणले गर्दा विश्वयुद्धको नामाकरण गरियो। तर पहिलो विश्वयुद्ध, पहिलाको युद्ध पनि त्यो युरोप युद्ध हो, दोस्रो पनि युरोप युद्ध हो, तर हाम्रो भारत पनि त्यहाँ संलग्न भएको कारणले ब्रिटिसको चाहिँ कब्जामा भएको कारणले गर्दा विश्वयुद्धको नामाकरण गराइयो। भनेपछि मलाई चाहिँ के लाग्छ भने तेस्रो वर्ल्ड वार भन्छ नि, नेपालको यही खिचातानीले चाहिँ नेपालकै कारणबाट एसियाबाटै हुनसक्छ। किनभने पपुलेसनको हिसाबले चिन पनि झन्डै 1.75 2 अर्ब पपुलेसन पुग्न लागिसक्यो चिनमा पनि, त्यसकै हाराहारीमा 1.5 अर्बभन्दा माथि चाहिँ तपाईँको भारतमा पनि पपुलेसन बढेको छ। अब हाम्रो सानो देश नेपाल छ, त्यो यहाँ हाम्रो पनि लगभग 2.75 करोड पपुलेसन पुगिसक्यो। भनेपछि हामीले परिस्थिति के बुझ्नु पऱ्यो भन्दाखेरि जुन हिसाबले वृद्धि दर र मृत्यु दरको हिसाबमा हेर्ने हो भने चाहिँ एसियामा पपुलेसन पनि बढी छ। त्यो भइसकेपछि एउटा हिसाबमा चाहिँ अब
तपाईँ यति धेरै सिरियस भइसक्नुभयो कि यो एमसिसीकै कारणले विश्वयुद्ध, तेस्रो विश्वयुद्ध पनि हुनसक्छ भन्नेसम्म पुगिसक्नुभयो तपाईँ होइन?
होइन, पहिला त एउटा हेर्नुहोस्, एउटा काँटी सलाइले तपाईँको खाना पनि पकाउँछ, हामी मठ मन्दिरमा पूजा गर्न गयौँ भने धुप पनि बाल्छ, तर त्यही काँटी सलाइले वन पनि जलाउँछ, संसार पनि ध्वस्त हुन्छ नि। आगो त आगो हो, अमेरिका त अहिले आगो हो नि, संसारको लागि डर भने अमेरिका हो। किन भन्दाखेरि हामी मित्र राष्ट्र अमेरिकालाई सम्मान पनि गर्छौँ, तर हाम्रा भोकानाङ्गा नेपाली काङ्ग्रेसका पदाधिकारीहरू, एमालेका भोकानाङ्गाका पदाधिकारीहरू, माओवादीका भोकानाङ्गा पदाधिकारीहरूले एमसिसीको ड्राफ्ट त्यसलाई नेपालीमा उल्था गर्नु पर्यो, संसदमा दफावार छलफल गर्नु पर्यो र चाहिँ बौद्धिक सर्कलको चाहिँ विचार गोष्ठी राख्नु पर्यो। र सम्पूर्ण नेपालमा विद्वानहरू त छन् नि, 101 विद्वान छन् नि संसारमा। तपाईँको चाहिँ नासामा काम गर्ने विद्वानहरू छन्, मेरै घरमा चाहिँ 8-10 जना डाक्टर छन्। के अरे साउथ एसियन के अरे क्षेत्रीय सुरक्षाको विषयमा पिएचडी गरेका मात्रै मेरो घरमा 4 जना छन्। भनेपछि क्षेत्रीय सुरक्षा चाहिँ सन्तुलन नहुन पनि सक्छ। तपाईँको हाम्रो अहिले असंलग्न परराष्ट्र नीतिलाई हामीले अँगाल्ने हो। असंलग्न परराष्ट्र नीति अहिले चाहिँ कार्यान्वयनमा नआएको अवस्था छ। आज चाहिँ हाम्रो कारणले गर्दाखेरि, नेपालको कारणले गर्दाखेरि चिनको निन हराम, हाम्रै कारणले गर्दाखेरि भारतको निन हराम यदि हुने हो भने आज पावर सेयरिङको हिसाबले हामीले कुरा गर्नु पर्यो। हामी सानो देश छौँ, तर चाहिँ हामी विचारले सशक्त छौँ। तर यो त आफैमा हिमवत खण्ड हो, यो आफैमा देवपाटन हो, यो पशुपतिनाथको क्षेत्र हो, यो मुक्तिनाथको क्षेत्र हो, गुरु गोरखनाथको क्षेत्र हो, यो सिद्धार्थ गौतम बुद्ध जन्मेको सीता जानकी जन्मेको देश लाग्छ।
भनेको यसो गरौँ न, धेरै बाह्र सत्तरी कुरा नगरिकन भन्नुपर्दा तेस्रो विश्वयुद्ध एमसिसीकै कारणले सुरु हुनसक्छ नेपालबाटै,
तर कुरो के हो भन्दाखेरि यो 100% नेपाल यदि एमसिसी पास भयो भने वर्ल्ड वारको चाहिँ बीजारोपण भयो नेपालबाट।
नेपालबाट त्यो पनि
किनभने यो एउटा दार्शनिकले, एकजना दार्शनिक, यो जर्मनी दार्शनिकले लेखेको जस्तो लाग्छ, उहाँले नि के भन्नुभएको छ भने अब नेपालमा चाहिँ उहाँले तोक्नु भएन, अबको तेस्रो वर्ल्ड वार एसियाबाटै हुन्छ भन्नुभएको छ। तर किनभने बाटो त नेपालबाटै खुल्यो नि त, किन भन्दाखेरि यहाँ कोही कसैलाई टेर्दै टेर्दैन। आज देख्नुभयो भने पार्टीमा अनुशासन छ। आज हेर्नुहोस्, हामीले बहुलवादमा विश्वास गर्ने भन्यौँ, बौद्धले व्यवस्था ल्यायौँ, दुईभन्दा बढी दल खोल्यौँ, तर आज के छ त? आज दल नै प्रधान बनियो। संविधानले व्यवस्था के गर्यो? पार्टीको अध्यक्ष प्रधान र संसदीय दलको नेता नै प्रधान बनियो। आज के छ त अवस्था नेपालमा? नेकपा एमालेको अध्यक्ष र पार्टी अध्यक्ष र संसदीय दलको नेता केपी शर्मा ओली छन्, प्रधानमन्त्री को छ?
शेरबहादुर देउवा छ नि।
अनि
अनि के भयो त? एमालेको संसदीय दलको नेता केपी ओली हुनु र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुमा केही फरक छ भने?
शेरबहादुरजीको संसदमा अविश्वासको प्रस्ताव राख्नलाई पनि एक चौथाइ नभएको मान्छे प्रधानमन्त्री, या त गोरु बिहायो नि फेरि। मैले गोरु बिहाउँछ, अब फेरि गोरु बिहाउँछ भन्दैछु। अब एकचोटि गोरु बिहाएपछि यो मुलुकमा अन्त हुन्छ। किनभने एमसिसी पास भयो भने नेपालै सिद्धिन्छ, अब फेरि गोरु ब्याउने भनेको राजसंस्था फर्किन्छ, त्यस पछाडि गाई ब्याउँछ भन्ने मेरो कुरा हो। किन भन्दाखेरि अहिले सुशासन हुन्छ नि त, सुशासन त ल्याउनु पर्यो। आज नैतिकताको खडेरी परेको छ, मूल्य मान्यताको कुरा।
दोस्रोचोटि गोरु भ्याएको छ होइन नेपालमा अहिले?
अहिले तेस्रोचोटि पहिला 46 सालमा पञ्चायत दलमाथिको प्रतिबन्ध मात्रै खोलिदियोस् भनेर काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो।
ए दोस्रोचोटि कि तेस्रो?
राजा महेन्द्रले जम्मै गमल्याङ्गै पञ्चायत व्यवस्थै फालिदिएर गोरु भ्यायो, त्यो राजेश्वर देवकोटाले भन्नुभयो होइन।
पहिलोचोटि गोरु बिहा।
दोस्रो गोरु भ्यायो, दुई क्षेत्र निर्वाचन हारेर माधव नेपाल प्रधानमन्त्री हुनुभयो होइन। अहिले संसदमा आफ्नो बहुमत नपुगेर अर्काको भोकनाङ्गा कार्यकर्तालाई चोरेर शेरबहादुर प्रधानमन्त्री भयो। दुनियाँमा संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। म सर्वोच्च अदालतलाई सम्मान गर्छु, तर सर्वोच्चका पदाधिकारीहरूले के गरे त भन्दा परमादेश जारी गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो। त्यो तेस्रो गोरु बिहा, अब फेरि गोरु ब्याउँछ। यो संविधानमा त गर्न लागिसक्यो। तर कुरो के भने अहिले हुनपर्ने आन्दोलन चाहिँ के हो त भन्दाखेरि राज संस्थासहितको प्रजातन्त्र र वैदिक सनातन हिन्दू अधिराज्य र पूर्ण विकेन्द्रीकरण र स्थानीय स्वायत्त अधिकार। हाम्रो अर्थतन्त्रले तपाईँको यो सङ्घीयता धानेन। यो 884 जना झर्केला ज्वाइँ पाल्ने हामीसँग बजेट खोइ, हाम्रो औद्योगिक क्रान्ति खोइ, कृषिमा क्रान्ति खोइ। आज परिस्थिति यो हो। हामीले भन्न खोजेको के भन्दाखेरि कसैलाई खुसी पार्नको लागि होइन, हामी सबै नेपालीकोले ट्याक्स तिरेका छौँ। आज त्यो ट्याक्सको रिटर्न के पायौँ त जनताले? आज चाहिँ हिमालका जनताले ट्याक्स तिरे के पाए, तराईका जनताले ट्याक्स तिरे के पाए, पहाडका जनताले ट्याक्स तिरे के पाए? कि 884 जना झर्केला ज्वाइँ त्यसका झोले खोले नखोले पालेर त देशको बजेट त सक्यो। 100% बजेटमा 83.6% बजेट, 16.5% 4% बजेट विकास खर्च छुट्याइयो।
यो झोले खोले नबोले भने चाहिँ के हो?
तर प्रदेश बनाएको पार्टीको हुइप जारी भइसकेपछि झोले खोले भएन कुनै पार्टीको। ल म भन्यो एकछिनलाई, म एकछिन कुनै पार्टीको सदस्य
कुनै पार्टीमा आबद्ध भएर झोला बोकेर हिँड्नेलाई झोले भन्ने, अनि खोलेर नबोले भने चाहिँ
झोले खाना पाएपछि नबोल्ने, खोले पाएपछि किन बोल्ने? खोले पाइन्छ भने यिनी एक थरी भए, नबोले भएपछि अलिअलि गोजीमा तातो हालिदिएपछि पो बोल्ने भएपछि झोले खोले नबोले यति भइसकेपछि सक्यो। राष्ट्रिय दोषीको होस् यी नै हुन्।
अहिले नेपाल बिगार्ने यिनै तीन जातहरू हुन्।
किन भन्दाखेरि जनता स्वतन्त्रै छैन नि। आज स्वतन्त्र छ भने पत्रकारहरू छन्, पत्रकारहरू पनि एकाध पार्टीमा लागेका होलान्, किनभने लाग्ने उनीहरूको नैसर्गिक अधिकार हो। तर आज देशमा स्वतन्त्र रूपमा यो
के एम विक्रम सिलवाल हो स्वतन्त्र यो देशको, होइन?
होइन, म जस्तै स्वतन्त्र धेरै छन्, तर ती स्वतन्त्र घरबाटै निस्किँदैन।
तपाईँ कस्तो स्वतन्त्र भने राजालाई ल्याएर शिरपिस लाउनुपर्छ भन्ने खालको स्वतन्त्र हो नि त तपाईँ।
होइन, मैले फेरि म मल्टिपार्टीको विरोधी होइन नि। फेरि यो कुरा तपाईँको टेलिभिजनमा म क्लियर पार्छु, म प्रजातन्त्रको विरोधी होइन, म प्रजातन्त्रको विकल्प प्रजातन्त्र भनिरहेको छु। राज संस्थासहितको प्रजातन्त्र। आज हामीले अँगालेको व्यवस्था नै वेस्टमिनिस्टर सिस्टम हो। किनभने बेलायतले पनि त राज संस्था फाल्यो। बेलायतले त केसम्म गर्यो भने त्यहाँको नवयुवराज धीराजलाई लगेर सदनमा काट्यो।
तपाईँ कस्तो मान्छे भने राजा ल्याउनु पर्छ भन्ने केपी ओलीलाई समर्थन गर्ने तपाईँको पार्टी।
तर मैले भने नि केपी ओलीले राज संस्था ल्याउँदैन भन्दाखेरि राजावादीहरू वा पर केपीले वा आमसभा गरे ठाउँ नपाएर पर दरबार अगाडि ये होइन।
तपाईँ मान्छे त्यही त अचम्मको भने क्या, राजा ल्याउनुपर्छ भन्ने केपी ओलीलाई समर्थन गर्ने,
मैले बारम्बार भने केपी शर्मा ओलीले राजा ल्याउँदैनन्, कसैले राज संस्था फर्काइदियो भने केपी ओलीले विरोध गर्दैनन् भनेर मैले भने
अनि राज संस्था ल्याउनुपर्छ भन्ने पारसवालाई गाली गर्ने, राज संस्था ल्याउनुपर्छ भन्ने केपी ओलीलाई समर्थन गर्ने मान्छे त तपाईँ रमाइलो मान्छे हो। फेरि त्यो टाइपको स्वतन्त्र भने क्या तपाईँ।
होइन। म यस्तो मान्छे हो, मेरै बाउले गल्ती गर्छ भने जन्म दिएको आधारमा छुट दिन्न मैले। किन भन्दाखेरि म मर्न जन्मेको मान्छे हो, म अपराध गरेर चाहिँ मर्दिनँ। किनभने मलाई थाहा भइसक्यो मेरो मृत्यु स्वाभाविक छ। अब कति नै बाँचेला र अनि झुटो बोल्ने। तपाईँ मलाई भोक लाग्यो एकछिन तपाईँ कहाँ म भोक लाग्यो भन्दा त खुवाउनुहुन्छ नि, चोरेर किन पऱ्यो त भने। अनि खाइसकेपछि चोरेर खाने अनि भोक लागेर मागे त दिन्छ नि त, पस्केर कति राम्रोसँग थपौँ कि हजुरलाई, अचार पनि राखौँ कि, दुध पनि खाने गर्नु भएको थियो कि, बच्चाहरूले ठेकामा हालिसकेछ, बेलामा तपाईँले खाना खान्छु भनेर खबर गर्नुभयो भए हामी यसो तपाईँलाई बन्दोबस्त गर्थ्यौँ, जस्तो छ खाइदिनु भयो खुसी लाग्यो भन्नु त पऱ्यो नि। चोरेर खाने, लुटेर खाने, ढाँटेर खाने, बेकुफ बनाएर खाने। म त के भन्छु भने नि, जन्म दिनु मात्रै नै स्वतन्त्रता होइन, जन्म दिएपछि पालन पोषण पनि गर्नु पर्यो।
त्यही त यस्तै कुरा गरेर सधैँभरि स्वतन्त्रै हुनु होला भन्ने पिर भयो क्या तपाईँ।
होइन, मैले तपाईँको भने नि, तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। म सबैलाई, नेपाली काङ्ग्रेसलाई पनि म के आग्रह गर्छु भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपी कोइरालाले प्रतिपादन गरेको टु पिलर सिस्टममा नेपाली काङ्ग्रेसले जब छोड्यो, आज काङ्ग्रेसको अवस्था के छ? नेपाली काङ्ग्रेस उग्र वामपन्थी धरापमा फसेको, आज शेरबहादुर हिजो गिरिजाबाबुले गरेको गल्ती आज शेरबहादुरजीले गरिरहनु भएको छ। आज त्यही उग्र वामपन्थीलाई बोकेर हिँडिरहनु भएको छ। हिजो उग्र वामपन्थीलाई बोकेर हिँड्दा केपी ओलीको हालत के भइरहेको छ भनेपछि राजनीति आफ्नो धरातली अवस्था जब मान्छेले छोड्छ, जब वाद सिद्धान्त दर्शन नैतिकता छोड्छ त्यो हालत हुन्छ।
यसो गरौँ। अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै एमसिसी पास हुन्छ भनेर रमाइलो रोइलो छ तपाईँले के हो कुरा?
शेरबहादुर कसो कुरा, शेरबहादुरजीले त केपी ओलीलाई भनेकै हो नि, के पटक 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 केपी ओलीलाई के भन्यो नि, एमसिसी पास गर्नु भन्दाखेरिलाई पास गर्नु भन्दाखेरिलाई भने त गरेन नि त ओलीले। किन भन्दाखेरि आज हिजो मात्रै मैले अस्ति मात्रै एउटा न्युज सुनेको थिएँ, केपी शर्मा ओलीले नेकपा एमालेका कार्यकर्ताहरूलाई वडा तहदेखि सदनसम्म चाहिँ एमसिसीको विरुद्धमा प्रतिरोध गर्न तयार अवस्थामा रहनु भन्ने निर्देशन गरेको छ।
भित्रभित्र सर्कुलर गरिसकेको छ केपी ओलीले यस्तो
पब्लिकली बोलिसकेको छ त, पब्लिकली बोलेको सुने मैले।
एमसिसीको विरोध गर्नु भनेर त बोले होइन, सरकारले दमन गर्न सक्छ, प्रतिरोध गर्न तयार हुनु भनेर भनेको छ।
एमसी होइन, एमसिसीकै कुरा आएको छ, एमसीकै कुरा आएको छ।
कुरो एमसिसीको हो त्यो।
किनभने अनि कमेन्ट मैले हेरेँ, सत्तामा बसुन्जेल पास गर्न आफै खोज्ने, अनि अहिले प्रतिपक्षी भएपछि विरोध गर्ने भनेर त्यो गाली पनि गरेका छन् उनलाई होइन।
अनि अस्ति साथ केपी ओलीले पनि
अब हाम्रो यहाँ त कस्तो भने सतै गाली गर्ने चलन छ। जस्तै अहिले मैले हिजो अस्ति मैले दुई चारवटा चाहिँ अब युवराज पारसकै बिचमा यो बिचमा अलिकति बोल्न पऱ्यो, यो तपाईँको क्वेसन होइन। मैले के भन्दाखेरि युवराज पारसले आफ्नो उहाँ एउटा संवेदनशील युवराज धीराज भइसकेको मान्छे, कुनै व्यक्ति कुनै पदमा पुगिसकेपछि संवेदनशील हुनुपर्छ। त्यो संवेदनशील भएको मान्छेले कुन ठाउँमा मैले के गर्नुहुन्छ के गर्नुहुन्न भनेर चाहिँ उहाँ आफूले सोच्न पर्ने भनेर मैले इन्टरभ्यू दिएको। राजावादी भनाउँदाहरू सिलवालको कार्यक्रम पनि बहिष्कार गर्ने, हेमविक्रम सिलवाल राजसंस्थावादी होइन, यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टको सुराकी हो, राजसंस्था फर्काउने यसको चाहिँ यो बोल्ने शब्द चाहिँ यो ढोङ्गी हो भनेर राजावादीहरूले मेरो चाहिँ विभिन्न दुई चार ठाउँमा बोलेको छु, कमेन्ट गरेर हैरान छ। अब यस्ता राजावादीले राजा ल्याउला र धिकार परमेश्वरी। तर मैले के भने भने नेपाली कङ्ग्रेसले पनि मान्ने राज संस्था हुनु पर्यो, नेकपा एमाले पनि मान्ने।
होइन, तपाईँले भनेको जस्तो त्यो त्यतातिर नजाउँ, आज यो कुरामा हामी जाँदैनौँ, यो हाम्रो आज कुराकानीको टपिक छैन।
म यो कुरा टुङ्ग्याउँछु। छैन त्यो हामी
केपी ओलीले एमसिसीका विरुद्ध जाइ लाग्नको लागि आफ्ना कार्यकर्ताहरूलाई ओडा तहदेखि संसदसम्म सर्कुलेसन गरिसके त्यसो भए पक्का हो यो कुरा।
गरिसके, यो कुरा 100% हो। किन भन्दाखेरि केपी शर्मा ओली यो एमसिसी पास गर्न दिन्नन्। किनभने एमसिसी यदि पास हुन्थ्यो भने केपी ओलीले 3.5 वर्षसम्म यो ल्याङऱ्याङ ल्याङऱ्याङ गर्नेवालै थिएन, किनभने त्यतिखेर पास हुन्थ्यो। प्रतिपक्षी नेपाली काङ्ग्रेस एमसिसी पासको पक्षमा थियो, उनीसँग लगभग 2/3 हाराहारीमा थियो। अनि ओलीले 3 वर्षसम्म चाहिँ किन हल्लायो त? भनेपछि केपी ओली सकभर यो एमसिसीलाई हल्लाउँदै हल्लाउँदै सिद्ध्याउने पक्षमा थिए। जब अब एमसिसी केपी ओलीले पास नगरिसकेपछि परमादेश जारी गरेर केपी ओलीलाई बालकोट पुऱ्याएर नारायण थानबाट शेरबहादुरलाई टिपेर ल्याएर प्रधानमन्त्री बनाइएको छ। अब खाउ खुँदो
तपाईँले अलिकति सिरियस कुरा गर्नुभयो है अहिले। हिजो हामीले सर्र सुन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा रहँदाखेरि त एमसिसीको पक्षमा जस्तो साउन्ड केपी ओलीको पनि हामीले सुने हो होइन?
भने जस्तै राजा ल्याउँछ भने जस्तै कुरा हो के। केपी ओलीले कुनै पनि हालतमा एमसिसी पास गर्नेवाला थिएन। किन पास गर्ने थियो भने उनी प्रधानमन्त्री भएको 6 महिनाभित्र पास हुन्थ्यो, तर केपी ओलीले 3.5 वर्ष किन हल्लायो त? यहाँ हेर्नु पऱ्यो नि महत्त्वपूर्ण कुरा। केपीलाई गाली गरेर हुन्छ र होला केपीका झोले खोले नबोलेले 2-4 अर्ब लुडायो होला, तर केपीले त लुडाएन नि। अब शेरबहादुरको कार्यकर्ता चाहिँ माला जपेर बस्छ त अब लुट्दैन। यो मौको प्रश्न कसले लुटेन यो देश भने? यो लाटा स्वास्नी गाउँले भाउजू यो देश, यो लाटा धोती जस्तो मुलुक कसले लुटेन? 104 वर्ष राणाले लुटेकै हो। पञ्चायतमा राजा महेन्द्र मरिसकेपछि वीरेन्द्रको टाइममा आएपछि पञ्चहरू भ्रष्ट भएर पञ्चायती व्यवस्था गएकै हो। राजा महेन्द्रको सोच मण्डलले हारी भयो नि त, पञ्चहरू त हावा खायो महेन्द्र सरकार 28 सालमा बित्ति भएपछि। आज त्यही मन फुरेर यहाँ चाहिँ राजा ल्याउँछु भनेर हिँडेको छ तातो छाएर देउसीले मण्डलले राजा ल्याउँछ।
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बरु प्रचण्डले चाहिँ एमसिसी रोकेको, प्रचण्डका कारणले रोकेको, भीमरावल, झलनाथ खनालहरू, लीलामणि पोखरेलहरू, नारायणकाजी श्रेष्ठहरू, जनार्दन शर्माहरू, पम्फा भूषाल देव गुरुङहरूको कारणले चाहिँ एमसिसी रोकेको, मूलभूत रूपमा ठुलो तबका माओवादीभित्रका मान्छे एमसिसीका विरोधी छन्, त्यो भएर रोकिएको।
व्यक्तिगत
केपी ओली र शेरबहादुर देउवा त आजै एमसिसी पास गर्न तयार भएको, यस्तो पो छ त बाहिर कुरा। फेरि तपाईँलाई कसले दियो यस्तो सूचना?
होइन होइन, यो म तपाईँलाई भनौँ, 39 सालमा सूर्यबहादुर थापालाई महाभियोग लाग्यो, यो कुरा प्रसङ्ग जोड्नुपर्छ। लगाइसके पछाडि सूर्यबहादुर थापाको पञ्चायत जस्तो व्यवस्थामा सूर्यबहादुरलाई महाभियोग लाएर फालिदिए। फालिदिए त सूर्यबहादुर राजनीति सकिने भयो चटपुतली। सूर्यबहादुर थापाले मैसँग भन्नुभएको छ, मलाई भान्जा भन्नुहुन्थ्यो, म दुई चार पटक भेटेको छु सूर्यबहादुर थापालाई। म किन भन्दाखेरि अब यसको पनि कथा लामो छ, त्यता नजाउँ, छोटो गरौँ होइन।
छोटो गरौँ, छोटो गरौँ, त्यतातिर नजाउँ।
अनि सूर्यबहादुर थापाले के भन्नुभयो भने मलाई त 39 सालमै सिद्ध्यायो नि दरबारले भन्छ मलाई, यो दरबारको धेरै भर पर्नु हुँदैन, यिनीहरू प्रयोग गर्छन् अनि त्यसपछि चपाउँछन् चपाउँछन् रस खान्छन् र छोक्रा फालिदिन्छन्, यिनीहरू बेमानी हुन्छन्।
एडभान्स
झन्डा मुनि बस्नु दरबार नबस्नु भन्थे पहिला बाबुबाजीले, यो कुरो ठिक रहेछ, दरबारतिर धेरै नजिक हुने होइन, झन्डामुनि बस्ने प्रयास गर्नुपर्छ, जागिर खाने काम गर्नुहुन्न। र मलाई 39 सालमा महाभियोग लगाए, अब म त सकिने भयो राजनीति, कसरी बाँच्ने भनेपछि मैले चाहिँ नेपाली पत्र भने 41 सालमा दर्ता गरेर अनि मैले भने मान्ने प्रधान पञ्चहरूलाई बोलाएर मालिकामा भेला गरेँ। अनि तपाईँहरूले के गरिदिनु पर्यो भने 28 सालमा स्वर्गवास हुनुभन्दा पहिले यो देशमा सङ्कट पऱ्यो भने सूर्यबहादुरलाई सम्झिनु भनेको छ महेन्द्र सरकारले मर्ने बेला भएर हल्ला चलायो। त्यसरी चलाएर मैले राजनीति बचाए भनेर सूर्यबहादुरले मैसँग भनेको। यो देशमा त यहाँ त हल्ला त विभिन्न गर्छन्। एमसिसी पास गर्न शेरबहादुरलाई उहाँ चाहिँ जसको चाहिँ के अरे संसदमा अविश्वास प्रस्ताव राख्ने एक चौथाइ दर्ता गर्ने सिट पनि नभए मान्छेलाई परमादेश जारी गरेर प्रधानमन्त्री बनाएको छ। शेरबहादुरले एमसिसी पास गर्दैन भने यिनलाई बाँकी राख्छ। एमसिसीको पैसाले त यहाँ धेरैजनाले चाहिँ कसैको छोराले बेलायतमा ब्रेक डान्स गरे, कसैको छोराले अमेरिकामा ब्रेक डान्स गरेको छ, नाम किन भन्ने? त्यो त यति भनेपछि त बुझिहाल्छन् नि।
भने खाइसके, खाइसके, पच्दैन अब हो। एमसिसी पास नगरे त्यो पच्दैन, निकाल्नुपर्छ।
हो, यी त लादेन हुन् के। अमेरिकाको सिस्टम चाहिँ एउटा मलाई मनपर्छ, लगानी गर्छ, काम नगरेपछि सफाया गर्छ, यी सफामा पर्छन्।
ए
अब अमेरिकाको चाहिँ एकदम कुनै पनि देशमा छिर्छ, कहीँ लगानी गर्छ, राम्रो कामको लागि गर्छ, सकभर होइन, उसको बढी हित।
त्यति सिरियस छ कुरा भनेको यदि एमसिसी पास नगर्ने हो भने त नामै तोकेर भन्नु न, शेरबहादुर देउवालाई भने हो लादेन भनेर तपाईँले अहिले लगायत भने को अरू त केपी ओली पनि हो, केपी ओली होइन।
शेरबहादुर लगायतका लादेन धेरै छन् अहिले भान्सारमा। केपी ओलीलाई केही नै होइन, केपी ओली 12 बुद्धीको स्टेक होल्डर नै होइनन्, एमसिसीको पक्षधर पनि होइन। ल
अनि प्रधानमन्त्री हुँदा एमसिसी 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 भनेर किन घोक्रो सुकाएको भने क्या केपी ओलीले?
ए बाबा, होइन होइन होइन, शेरबहादुरजी प्रतिपक्षी दिने गएर गर्नु पऱ्यो गर्नु पऱ्यो गर्नु पऱ्यो भन्छन्, के गरोस् त?
अहिले भाइरल बनाइरहेको छन् भीम उपाध्यायले त्यही भिडियो।
एमसिसी पास बेलामा गरिदिए भए केपी ओलीलाई फालिदिन्थे त भने। यहाँ त कुरो के हुन्छ नि, हिर्काउँछ लट्ठीले कुकुरलाई, उड्छ उता ढुकुर के। यहाँ त उल्टो बोल्ने हो नि त, यहाँ त सत्य बोल्नुहुन्छ र। यहाँ अहिले तपाईँले यसो महाभारतको कुरा निकाल्नु भयो भने कसैले तपाईँ भिडियो हेर्छ र? यहाँ उल्फट्याइ कुरा गर्ने, हान्ने ठोक्ने गर्नु त ए हो गोच्छ कि क्या बज्यैले हानी पो हाल्छ भनेर हेरे हेरे गरिरहन्छ। यहाँ त सैद्धान्तिक कुरा हेर्नै हेर्दैनन्। कुरो के हो भन्दाखेरि केपी शर्मा ओलीले यदि एमसिसी पास गर्न चाहेका थिए भने उसले प्रधानमन्त्री भएको 6 महिनाभित्रै पास गर्थ्यो।
तपाईँ दाबीका साथ भन्दै हुनुहुन्छ एमसिसीको विरोधी हो केपी ओली, पक्का हो यो कुरा?
के पक्का हो, केपी ओलीले एमसिसी पास गर्दैन,
एमसिसी केपी ओलीले नचाहेका कारण नै अहिलेसम्म पास भएको छैन त्यसो हो।
पास नभएको यो 100%
र तपाईँ यसो पनि भन्दै हुनुहुन्छ कि एमसिसी पास गर्नैका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको हो?
हो। शेरबहादुर देउवा एमसिसी पास गर्नैको लागि ल्याएको हो र चाहिँ शेरबहादुर देउवालाई जुलिया चाङले आर्जु देउवासँग बिहे गराइदिएको कारण नै त्यही हो।
त्यति पुरानो सम्बन्ध छ, विवाह गराएदेखि यहाँसम्मको श्रृङ्खला छ।
है कुरै छैन। है दुनियाँ शेरबहादुर त भन्ने हो भने सिँगारेको बोका जस्तो क्या, त्यो कालरात्रिलाई ठिक पारेको बोका हुन्छ नि, त्यति मात्रै हो। शेरबहादुरजी आफू फसेको पनि महसुस भइरह होला शेरबहादुरलाई। मान्छेको मनमा त बाहिर त डलर पाइयो तर रातभरि निन्द्रा हुँदैन। किन भन्दाखेरि अब त्यो ज्ञानेन्द्र बहादुर कार्कीले गएर ख्यास सही गरेको छ, सुजो न बुसो देउसिरे होइन, पढ्नु अध्ययन गर्नु यताउति हेर्नु छलफल गर्नु, एउटा ड्राफ्ट लिएर आउनु, अनि यस्तो यस्तो आयो भने यो देशमा त विज्ञहरू छ नि त, विज्ञहरूलाई छलफल गर्ने, हामीलाई त यो बुँदा त मन परेन भन्ने हो कि घ्यास सही गर्ने भने सही त झस्काइहाल्यो ठाइलाहरूले। ठाइलाहरू फसे, अब यिनीहरूलाई सिद्धान्त नै छैन, दर्शन नै छैन। आज कुन दर्शनले चाहिँ माधव नेपालले विद्रोह गरे, कुन दर्शनले विद्रोह गरे?
विद्रोही दर्शनले गरे नि, हामी विद्रोही हो भनिरहेको छ, तपाईँले के कुरा गरे दर्शनै विद्रोही दर्शन नि उहाँहरूको।
होइन हो, त्यो भएको कारणले गर्दाखेरि तपाईँ एउटा कुरो, अब नेपाली जनताहरूलाई म के आग्रह गर्छु भने सब जनताभन्दा ल अब म पनि केटाकेटी मान्छे नि हुँ उमेरले, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने हामी एमसिसीको विरुद्ध छिट्टै आन्दोलन घोषणा गर्दैछौँ। तपाईँहरू न्यूनतम यो मुलुकको लागि एक हप्ता राजधानी केन्द्रित आन्दोलन हामी घोषणा गर्दैछौँ। त्यो आन्दोलनमा घरबाट सातु पिठो स्लिपिङ ब्याग लिएर राजधानी आउन पनि म चुले निम्तो गर्छु। हामी डेट फिक्स गरिसकेपछि तपाईँहरूलाई जानकारी पनि दिउँला। अब अहिलेको परिस्थितिमा अब हामी यो दसैँ अगाडि आन्दोलन घोषणा गर्ने या पछाडि गर्ने, अब यिनले यो दसैँ
ए तपाईँले आन्दोलन गर्नुभन्दा अगाडि एमसिसी पास होला जस्तो छ, यहाँ कहाँ दसैँ अगाडि र पछाडि भनिरहनु भएको छ।
होइन हामी पनि यहाँ यिनले कतिखेर झुक्क्याउँछन् भनेर अलमलमा परेका छौँ। तर नेपाली जनतालाई चाहिँ आन्दोलनको तयारीमा बस्नलाई आग्रह गर्छु म, किनभने अब राजधानी केन्द्रीय आन्दोलन गरेर यिनलाई यी चाहिँ विदेशी दलालहरूलाई यहाँबाट चाहिँ थानकोटबाट सुँगुरको पाठो बोगाएर चारपाटे मुडेर लखाट्नुपर्छ, मार्न चाहिँ हुँदैन। हाम्रो नेपाल कानुनमा मार्ने चलन छैन, झुन्ड्याउने पनि छैन। त्यो भएकाले यी दलालहरूले जसको खाछन् उसकै देशमा पुर्याइदिन्। यिनी क्यालिफोर्निया गएर भाँडा माझुन्। किन भन्दाखेरि यी नेतै होइन नि, नेता पनि यस्तो हुन्छ। देश बनाउने हेर्नुहोस्, आज 31 वर्षमा हेर्नु, मै सडकमा आएको 25 वर्ष भयो। तपाईँको हामीले 46 सालदेखि कृषि क्रान्ति गर्न सकेनौँ, औद्योगिक क्रान्ति गर्न सकेनौँ। आज हरियो वन नेपालको धन भने आज यस्तो छ।
अनि 25 वर्षमा तपाईँले चाहिँ के क्रान्ति गर्नुभयो त?
म त अहिले सडकमा आएँ 11 वर्ष भयो, योभन्दा अगाडि त म त व्यवसाय गरेर खान्थेँ नि त। म त राजनीतिसँग टाढा थिएँ।
अनि 11 वर्षदेखि चाहिँ कतिजनालाई रोजगारी दिनुभयो, कस्तो क्रान्ति गर्नुभयो, के चाहिँ गर्नुभयो त तपाईँ?
होइन, 11 वर्षदेखि त फ्याक्ट्री नै बन्द गरेँ। होइन,
अनि तपाईँ अरूलाई मात्र गाली गर्ने, तपाईँले आफूले भन्न सक्नु परेन।
मैले त कम्पनी मेरो दाइलाई ह्यान्डओभर गरेर म आफू निस्किएको। मैले मेरो कम्पनीमा काम गर्नेलाई जुलुसमा ल्याएको छैन, किनभने रोजीको रोटी गर्ने त रोजीरोटी गर्नु पर्यो। मलाई चाहिँ एउटा कुरो के भन्दाखेरि मेरो बाबुबाजे पनि यो मुलुक एकीकरण गर्दाखेरिका सिपाहीको सन्तान भएको कारणले देश त बर्बादै गर्न लाग्यो ल्याङ्ग्राहरूले भन्ने लाग्यो नि त।
होइन, मान्छे 11 दिन पैसा नकमाउँदाखेरि यहाँ मर्नुपर्ने स्थिति आउँछ। तपाईँ 11 वर्षदेखि खर्च मात्र गर्नुभएको छ, कसले दिन्छ तपाईँलाई पैसा?
मेरा छन् नि आफन्त छन्, दाजुभाइ छन्, म त ठुलो परिवारको मान्छे हो नि त। एउटा गरिब कहाँ यसो गएँ भने भात पनि खुवाउँछ, 2-4 हजार पनि दिन्छ, मेरै मान्छेले पालिरहेको छ नि अहिलेसम्म त। नपुग्यादिनँ, मागौँला नि, तपाईँसँग पनि मागौँला, अर्कोसँग पनि मागौँला, व्यापारीहरूलाई पनि भनौँला। अहिले त मेरो दाजुभाइले दिएर पुगिरहेको नि त।
भनेको एमसिसीलाई चाहिँ कुनै पनि हालतमा रोक्नुपर्छ, यसलाई पास गर्न दिनु हुँदैन भनेर तपाईँले भने।
यो एमसिसी पास गर्ने हुँदैन। यो एमसिसी रोक्नको लागि मित्र राष्ट्र चिनले पनि सहयोग गर्नुपर्छ, मित्र राष्ट्र भारतले पनि सहयोग गर्नुपर्छ। अब नेपाल स्वतन्त्र अविभाज्य हुनको लागि सार्वभौमिक राजसंस्थासहितको प्रजातन्त्र, मल्टिपार्टी डेमोक्रेसीलाई अब हामीले पुनर्स्थापना गर्नुपर्छ। हामी प्रजातन्त्रको विरोधी होइनौँ। म प्रजातन्त्रको लागि 46 सालमा ढुङ्गा हानेर आएको मान्छे हुँ। मैले यस्तै देश बनाउनको लागि, यस्तै अप्ठ्यारो परिस्थिति हुनको लागि मैले ढुङ्गा हानेको होइन। किनभने प्रजातन्त्र भनेको पारदर्शी हुन्छ, आफ्नो मान्छे नियुक्ति हुँदैन, त्यहाँ क्वालिटी र क्वान्टिटीको चाहिँ इज्जत हुन्छ र क्वालिटी र क्वान्टिटीको आधारमा चाहिँ प्रतिस्पर्धा हुन्छ भनेर लागेको मान्छे।
अनि प्रचण्डको कुरा चाहिँ के हो त एमसिसीका बारेमा?
उहाँहरू फस्नुभयो क्या, सबै फसे।
प्रचण्ड नै फसिएको छ यसमा
खाएपछि के गर्ने, नेपालीको त खाइसके हगिसकेपछि दैलो देख्ने भन्छ नि। यहाँ चाहिँ के सोचे भने नि, अब यो इन्डियाको पैसा खाएको जस्तो, अब यिनीहरू त सबै इन्डियन एम्बेसीमा गएर हिजो चुनाव लडेर हिजो 12 बजे कसले गर्दै, सोनिया भाउजूले गर्दै होइन, दिल्लीमा गएर बासी भात खाएर सोनिया भाउजूको पेटीकोटको भोटो लाएर 12 बजे गरेर आएर इन्डियन एम्बेसीले रकम दिएर काम के अरे त्यो पुरा चाहिँ बेहुलो बनाएर पठाइदिए होइन। यिनले भारतले भनेअनुसार गरे, संविधान जारी नगर भनेर भारतले भन्दाखेरि पश्चिमा
भने यसो भने खाए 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 फसिसके यसमा, प्रचण्डले नै खाइसकेका छैन भने संशोधन नगरी पास हुँदैन, यथास्थितिमा पास हुँदैन भनिरहेछन्।
यो एमसिसी संशोधन गर्ने नेपालीको हैसियत छ, नचाहिने कुरा गर्ने।
प्रचण्डको हैसियत छ,
अमेरिकाको प्रोजेक्ट नेपालका ल्याङ्ग्राले संशोधन गर्ने, हरे राम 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 राम, कस्तो सुन्न पर्ने यो पलपरे कानले है। कुन
त्यही भनिरहेको छ नि त भने तपाईँको छिमेकी प्रचण्ड ललितपुरमै बस्ने हो नि त उनी पनि
अब बस्ने, अब के गर्ने, अब उहाँ छोरो मऱ्यो, माऱ्यो कि माऱ्यो, अब मऱ्यो, त्यो पनि अनुसन्धान छैन, उहाँको हरिबिजोग त होइन।
बरा।
बडा कठै बडा लाग्छ, श्रीमती त्यस्तो बिरामी छ, दया लाग्छ मलाई, सीता दाहाल देखेर मलाई दया लाग्छ। यो राजनीति छोडेर पुष्पकमल दाहालजीले श्रीमतीको चाकरी गर्दैदेखि उहाँलाई चाहिँ त्यही राम्रो। यो बेकार हो, यो रोइलो, यो फोकट्या।
अनि प्रचण्डले खाएका छन् त एमसिसीको पैसो, पास गर्छु भनेको छैन त प्रचण्डले कहीँ पनि।
अब नखाएको हो भने अनि कसरी प्रधानमन्त्री होइन?
संशोधन गरेर पास गर्ने, यथास्थितिमा पास हुन सक्दैन एमसिसी, त्यति त भनेको छैन,
हिजो मैले भने आज केपी ओलीको टाउकोमा बजारिएको एमसिसीको भारी भोलि केपी ओलीले पास गरेन भने शेरबहादुर भए शेरबहादुर टाउकोमा बजारिन्छ, शेरबहादुर नभए माधव नेपालको टाउकोमा बजारिन्छ, माधव नेपाल नभए प्रचण्ड टाउकोमा बजारिन्छ भने होइन। मैले तपाईँको टेलिभिजनमा मैले भने मिल्यो, यो चाहिँ मैले भनेको थिएँ ओटिपी नेपालमा यो प्रश्न बोलेको छु मैले, यो फुटेज तपाईँले फेरि दोहोऱ्याउनु होला, किनभने हेर्न सकिन्छ।
त्यसरी भन्नुभएको थियो।
म बरु तपाईँलाई अब तपाईँकोमा त धेरै भिडियो होला, म तपाईँलाई नै म चाहिँ के भन्छ त्यो मेसेन्जरमा मोबाइलमा हालिदिउँला।
तपाईँ पठाइदिनुहोस् मलाई।
मैले भनेको छु यो एमसिसी जो प्रधानमन्त्री भए पनि यो व्यवस्था 2072 को संविधान खारेज गरिसकेपछि यो एमसिसी भन्ने नै हराउँछ।
भने अहिलेको यो खेल चाहिँ एमसिसी पास गर्नलाई भइरहेछ कि नगर्नलाई भइरहेछ त? त्यसो भए अहिले चाहिँ गर्नको लागि अगाडि बढ्यो।
यो गर्नको लागि गेम भइरहेछ, गर्नको लागि ढुक्क थियो।
केपी ओली हुने चाहिँ ढुक्क थियो होइन, एमसिसी पास हुँदैन भन्ने कुरा
किन भन्दाखेरि केपी ओलीले यता कहिले यता ढाड दुख्यो, यता मुटु हल्ल्यो, उता फोक्सो दुख्यो भनेर हल्लाइरहेको थियो होइन।
बाध्य थियो होइन, जे होस् अमेरिकालाई सकाइरहेको थिए भने अमेरिका पनि छक्क्यो केपी ओलीबाट योचोटि।
3 वर्ष त अल्मलायो नि केपी ओलीले। अब किन नछक्यौँ नि, नेपाली जनतालाई त छक्याइदियो बुढाले, अब अफ्रिकालाई के बाँकी रह्यो? कुटनीतिमा त माई चतुर रहेछन्, त्यो कुरामा चाहिँ म पूर्वेली त्यो कुमाईलाई माने मैले, अरू कुरा त्यस्तै हो। अब उनका भोका नाङ्गा त यहाँ चाहिँ ओली बा भनेर ओलीका नाममा त कति लुटे लुटे, अब त्यो कुरै नगरौँ।
होइन।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। यो देश सबैले मेरो हो भन्ने परिस्थिति अब हामी जानुपर्छ। निषेधको राजनीति अन्त्य हुनुपर्छ। यो र त्यो बानामा देशलाई धोका दिनुहुन्न। मुलुक रहे जिउ रहे घिउ खान पाइन्छ भने जस्तै देशमा अब सबै पक्ष मिल्नुपर्छ, देश बचाउनुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।
जय गुरु गोरख।